पहिचानको पक्षमा। अब यो किराँत भन्ने कुरा चाहिँ अब दुई तिनवटा कारणले, एउटा त पहिला मूलधारका पार्टीहरूले त्यो पहिचानको पक्षमा बोल्दाखेरि किराँत नै जोडेर, किराँत भनेर किराँत जोडेर आएको हुनाले म एउटा राजनीतिक कर्मी भएको हुनाले त्यही कुरा नै मैले बोकेँ। दोस्रो एउटा व्याख्या चाहिँ किराँतकै अरू सबै छाताभित्रकाहरू चाहिँ शाखा प्रशाखा हुन्, त्यसैले नै समेट्छ भन्ने एउटा व्याख्या पनि छ होइन। त्यो व्याख्या को आधारमा मैले त्यो गरेँ। मलाई चाहिँ अब यो किराँत लिम्बुवान, लिम्बुवान मात्रै, किराँतै मात्रै भन्ने कुरामा मलाई कुनै पनि त्यस्तो मेरो मोह होइन। मेरो यति मात्रै मोह हो, पहिचान हुनु पर्यो। लिम्बुवान मात्रै राखे पनि पहिचान हुनु पर्यो, किराँत राखे मात्रै, दुइटै जोड्दा पनि पहिचान चाहिँ हुनु पर्यो भन्ने मेरो कुरा हो। त्यो कुरा चाहिँ फेरि मेरो अरू सेन्टिमेन्टका कुराहरू अलगै छँदैछ, तर यहाँका सबै मूलधारका राजनीतिक दलले दशौं बीसौं वर्षदेखि यो कुराहरू बोल्दै आएको हुनाले ढाँट्न पाइँदैन। आन्दोलनमा, जनयुद्धमा, पछि भएका चाहिँ जन आन्दोलनमा मान्छेलाई त्यसै भनेर मर्न मार्न लगाए, भोट त्यसरी भनेर प्राप्त गरेर प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री भए, अनि अहिले चाहिँ दिने बेला यसो गर्न पाइँदैन भन्ने मेरो एउटा तर्क छ। अरू इतिहासको कुराहरू त छँदैछ। त्यसपछि अब अर्को मैले तेस्रो चाहिँ जुन शान्तिका कुरा गर्दाखेरि यसको अपव्याख्या पनि भइरहेको छ होइन। दिँदा शान्ति हुन्छ, नदिँदा आन्दोलनहरू हुन्छन्। त्यो आन्दोलन भनेको आन्दोलनको कुनै सीमा र अवधि हुँदैन भनेर हामीले चाहिँ भन्दै आएका छौँ। त्यो आन्दोलन जहाँ पनि पुग्न सक्छ। यसो भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले नै आन्दोलनको लागि चाहिँ भड्काउ कुरा, यसमा मलाई केही फिकर छैन। म एउटा परिवर्तनकामी हुँ, एउटा क्रान्तिकारी हुँ। 65-63को परिवर्तन अधुरो छ, त्यसकारण यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि सडकबाट पनि म आन्दोलन गर्छु र सरकारमा बसेर पनि म परेको बेला आन्दोलनरत हुन्छु। त्यसो हुँदाखेरि सडकमा बसेर पनि यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि आन्दोलनमा उत्रिनु पर्ने हुन सक्छ, यो सरकारमा बसेर पनि त्यो चाहिँ अधुरो क्रान्तिलाई पुरा गर्न सक्छ। त्यसो हुँदाखेरि यहाँसम्म चाहिँ बुझ्न जरुरी छ। जे भयो त्यो सबै सक्यो भने सरकारमा बसेर सुमो सुमो चाहिँ लुसु लुसु काम गरे हुन्छ होइन। थुप्रै कुराहरू अझै पनि हामीले चाहेका कुराहरू बाँकी छन् भने बन्धनहरू तोड्नुपर्छ, क्रान्तिकारी चाहिँ भूमिका खेल्नुपर्छ सरकारमा बसेर। त्यसकारण यो सरकारमा बसेर आभा भड्कायो चाहिँ आन्दोलन गर्छु भन्नु भन्ने कुरा केही फिकर छैन। म त्यही कुरा म चाहन्छु, सरकारमा बसेर म यो अहिलेका संरचनाहरू जस्ताको तस्तै म स्वीकार्दिनँ, अहिलेका सबै कानुनहरू जस्ताको तस्तै स्वीकार्न, संविधान पनि धेरै हदसम्म परिवर्तन गर्नु जरुरी छ, कानुन परिवर्तन गर्नु जरुरी छ, संरचनाहरू चाहिँ परिवर्तन गर्नु जरुरी छ। त्यसो हुँदाखेरि जस्ताको तस्तै चाहिँ स्वीकार्ने पक्षमा छैन। यो कुरा जोरदार रूपमा सबैले भनिदिँदा हुन्छ, त्यो कुरा ठुला ठुला अक्षरले लेखिदिँदा हुन्छ, मलाई केही फरक पर्दैन। त्यसो हुँदाखेरि चाहिँ यो कुराले म कुनै आत्तिनेवाला छैन। म यति हो, म गल्ती नगर्ने चाहिँ नडराउने मानिस हुँ। त्यसो हुँदाखेरि यस बाटोमा मैले अब दोहोऱ्याएर अरू कुराहरू गर्दिनँ होइन। अब संसदको बारेमा तपाईँहरूलाई मैले चाहिँ बारम्बार भनिरहेको छु। अब यो सरकारले निर्णय गर्ने विषय रहेन, संसदले निर्णय गर्ने हो। संसदमा चाहिँ त्यस सङ्ख्याको कुरा आउँछ, सङ्ख्या त्यति सजिलो छैन। त्यसमा अब हामीले प्रयास गरिरहेका छौँ। त्यसमा पनि मैले प्रश्न कुरा भनेको छु। चाहिँ एकदमै एकदमै नेगेटिभ चाहिँ नाम राख्नुभन्दा नराख्नु राम्रो हो। त्यसमा पनि म स्पष्ट छु। यो कुरा पनि लुकाएर या घुसुक भन्ने कुरै होइन। यो इतिहासमा पछि म जस्ताका इतिहास कतिका पढिन्छन् लेखिन्छन्, तर पढिन्छ लेखिन्छ भने म जस्ताले कता उभियो, के भूमिका खेल्यो भने यो संसारै थाहा पाउनुपर्छ। नराम्रो नाम चाहिँ लेखिनुभन्दा चाहिँ त्यो चाहिँ अहिलेलाई नलेखेर अर्को संसदलाई छोडिदिनु राम्रो हुन्छ। यो कुरा चाहिँ लुकाउनु पर्ने कुरा होइन। त्यस अवस्थाको त्योसम्मको भूमिका चाहिँ मेरो रहनेछ भन्ने कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। अब लिम्बुवान चाहिँ के भने अब किराँत लिम्बुवान चाहिँ लामो यस्ता खाले गलत तर्क चाहिँ हामीले सबैले चिनेका, हिजो लाउरे पनि भएका चाहिँ युके भन्छौँ, ब्रिटेन भन्छौँ, त्यसको नाम चाहिँ फर्मल नाम कति लामो छ, the kingdom of United चाहिँ kingdom of United Britain plus Northern Ireland भन्ने पनि छ। त्यसको चाहिँ त्यति लामो नाम छ, हेर्नुहोस्, नर्दर्न आइल्यान्ड समेत जोडेको छ। त्यसो हुँदाखेरि त्यति लामो चाहिँ नाम पनि चलेकै छ त।
भनेपछि लिम्बुवान जोड्दा लामो हुन्छ कि अर्को जोड्दा लामो हुन्छ कि, यो सबै वाहियात कुराहरू हुन्। त्यस कारणले मुख्य कुरा यो पहिचानको कुरा। अब माग्नेले मागो आफ्नो कुरा छँदैछ, दिनेले किन दिन्छु भनेको त? यो चाहिँ हरेक पार्टीको घोषणापत्र हामीले पल्टाएर हेर्नु भने माओवादीको बारेमा भन्नै परेन। उसले एकल पहिचानको नाममा मान्छेलाई बन्दुक बोकायो, बन्दुक चाहिँ गोली खायो, चाहिँ गोली हान्यो। अब एमालेको कुरा चाहिँ पनि बहु पहिचानका कुराहरू छँदैछन्। नेपाली काङ्ग्रेसले पहिचानको पक्षमा छैन भने जस्तो लाग्छ, तर नेपाली काङ्ग्रेसको पनि घोषणापत्रमा दस्तावेजमा हेर्नुभयो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्ने उसको मूल नारा छ। प्रदेशहरू कस्तो हुनेछ भन्दाखेरि पहिचान पनि भेटिने, द्वन्द्व पनि द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भनेपछि सबै दलहरूले चाहिँ हिजो चुनावमा आन्दोलनमा यही कुरा भनेका होइनन्। अनि यस्तो खाले चाहिँ बेकुफी, यस्ता खाले बेइमानी गर्नु पाइँदैन भन्ने मेरो चाहिँ जोरदार तर्क हो। अनि बरु त्यो सकिँदैन, बोलेको कुरा गर्नु सकिँदैन भने रिटायर हुने, छोडिदिने, राजनीति छोडिदिने, बोलेको कुरा पुऱ्याउनु सकिँदैन भने। तर राजनीति पनि गर्ने, हिजो अब चाहिँ गर्ने, त्यसै पनि अब यहाँ चाहिँ के छ भने नेताहरूको चाहिँ बोलीको ठेगान हुँदैन, नेताहरू फटाउन् भनेर मान्छेले भनिरहेको अवस्थामा अनि हिजो बोलेको कुरा चाहिँ नगर्ने बाटोमा जानु हुँदैन भन्ने मेरो चाहिँ भनाइरहेको छ। र दोस्रो कुरा भनेको यो चाहिँ सरकार, पार्टी सरकार, यो चाहिँ दुनियाँ प्रशासन भनेको मान्छेको लागि बनाएको हो। त्यसो हुँदाखेरि यो ढुङ्गा माटोको विकास गर्नु बनेकै होइन। ढुङ्गामा चाहिँ त्यो ढुङ्गा माटोको विकास पनि मान्छेको लागि गरेको। अब मान्छेले मागेको कुरा चाहिँ नदिने होइन, मान्छेले मागेको कुरा नदिने अनि चाहिँ ढुङ्गा माटोको लागि चाहिँ मैले चाहिँ त्यसलाई विकास गरेँ भनेर हुन्छ? त्यो ढुङ्गा माटोको विकास किन गरेको? मान्छेलाई सजिलोको लागि बनाएको हो नि त। त्यस कारण नाम पनि मान्छेले जे माग्यो त्यो दिनु पर्यो। यहाँको मान्छेले के मागिरहेछ, त्यो भूगोलको मान्छेले के मागिरहेछ? अब यो सरकार बनाएको के भने यही मान्छेको लागि काम गर्नुको लागि एउटा सरकार चाहिन्छ भनौँ, यो चाहिँ प्रशासन चाहिन्छ भनौँ, बजेट चाहिँ सङ्कलन एक ठाउँमा सङ्कलन गरेर खर्च गर्नु पर्यो भनौँ, त्यसरी नै यो सबै बनेको हो। यो कसैलाई मुख्यमन्त्री बनाउनु, प्रमुख सचिव, सचिव, यहाँ कर्मचारी बनाउनुको लागि सरकार बनेको होइन, बजेट त्यसरी उठाएको होइन। मान्छेको लागि काम गर्नुको लागि बजेट एक ठाउँमा उठाएर खर्च गर्नुपर्छ भन्ने खालको एउटा सोचाइ आयो, त्यस्तो व्यवस्था बन्यो। अनि त्यसलाई परिचालन गर्नको लागि चाहिँ के भने एउटा सरकार चाहिन्छ भन्ने कुरा आयो, अनि यो चाहिँ सरकार बनाउने खालको व्यवस्था भयो। त्यसो हुँदाखेरि पहिलो कुरा मान्छे हो, त्यो मान्छेलाई के गर्दा राम्रो हुन्छ त्यो गर्ने हो। मान्छेले जे माग्छ त्यो दिने हो, मान्छेले जे माग्छ त्यो दिने भन्नाले फेरि बिग्रिने कुरा माग्यो भने नदिने। तर यो दिँदा बिग्रिँदै त्यो कुरा त हामी सबैले देखेकै छौँ। पालिकाको कतिवटा नाम मान्छेको नाममा राख्यो, जातको नाममा राख्यो, होइन? यो एक नम्बर प्रदेशको नाम अहिले पनि पल्टाएर हेऱ्यो भने अधिकांश नामहरू पहिचानसँग जोडिएकै कुराहरू छ। हेर्नुहोस्, जनजाति आदिवासीहरूको चाहिँ भाषा संस्कृति आदिसँग जोडिएकै नामहरू छ नि। हामीले महाकुलुङदेखि लिएर मान्छेकै नाममा रामप्रसाद राईदेखि लिएर सडानन्द मान्छेको नामको खोज्नेदेखि लिएर फक्तालुङ चाहिँ मान्छेलुङदेखि लिएर कता सिलिचुङ यी आदि इत्यादि सबै नाम राखेको छ। त्यो एउटा कुरा। अब के यो सबै हुँदैन भने सबै खारेज गर्छ त यो मूलधारका पार्टीहरूले? खारेज गरौँ त लु, त्यो चाहिँ सडानन्द भने पनि खारेज गर्नु, रामप्रसाद राई हुँदैन भने रामप्रसाद राई खारेज गर्नु, त्यो महाकुलुङ आदि इत्यादि फक्तालुङ के के भन्नेकाहरू चाहिँ फाल्गुनन्द आदि इत्यादि सबै खारेज गरौँ त हुँदैन भने। त्यो हिजो चाहिँ दुनियाँ पहिला पहिलादेखि चाहिँ रहेका हामीले नथनाउँदै रहेका नामहरू छन्। खरेल थोक भन्ने काभ्रेमा तिवारी भन्ज्याङ घोचुमादेखि लिएर हरेक चाहिँ बाटोघाटोमा कार्की छापदेखि लिएर अनेकौँ अनेकौँ नामहरू छन्। यी सबै खारेज गर्छ त यो सरकारले हुँदैन भने? जातको नाममा भइरहेछ त। त्यो त्यसले केही बिग्रिँदैन, सबै यो एकातिर जातिवादी र नस्लवादी भनेर अर्को नस्लवादी सोचाइले यो कुरा गरिरहेछ। हिजो अस्तिसम्म मधेस प्रदेश दिँदा बिग्रिहाल्छ, बाध्य हुन्छ, त्यो गएर इन्डियामै गएर जो चाहिँ जोडिन्छ गाभिन्छ जस्तो तर्क गर्थे। त्यहाँ चाहिँ अब मधेस चाहिँ प्रदेश राख्यो, शान्त छ, आनन्द छ, ढुक्क छ, केही पनि भएको छैन। त्यसो हुँदा यो बाटोबाट पो हेर्नु पर्यो त, दिँदा चाहिँ के हुन्छ र नदिँदा के हुन्छ भन्ने बाटोबाट दिँदा शान्त हुन्छ, सब खुसी हुन्छन्, नदिँदा के हुन्छ?
नदिँदा आन्दोलन हुन्छ, त्यो आन्दोलनको सीमा र अवधि त्यो जहाँ पनि पुग्न सक्छ। अब यहाँ फेरि एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने यो चाहिँ के पढे लेखा चाहिँ नभएका मान्छेहरूले बोलेका छन्। तपाईँहरू जति पनि हेर्नुहोस्, जति पनि यो जनजातिहरूबाट चाहिँ पिएचडी गरेका प्रोफेसरहरू, यो पूर्व आइजिपीदेखि लिएर ठुला ठुला पदमा बसेर सचिव बसेका यी चाहिँ यो सहसचिव उपसचिवदेखि लिएर टिचर क्याम्पसमा पढाउने जति पनि बुझेका मान्छेहरूले यो कुरो मागहरू गरिरहेका छन्। त्यसो हुँदाखेरि यो चाहिँ त्यतिकै गरिएको कुराहरू छैन। त्यस कारणले अब यो क्रान्ति परिवर्तन जनताको लागि हो भन्ने हो भनेदेखि जनताका चाहना अनुसारको कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्दै आएको हो। यस कुरामा हो, यसमा एउटा तर्क अर्को गर्न सकिन्छ। अब यसलाई रुचाउने र नरुचाउनेको सङ्ख्याको पनि हिसाब गर्न सकिएला, तर के छ भने रुचाउनेहरूको भन्दा चाहिँ त्यो कुरा नरुचाउनेहरूको सङ्ख्या कम छ। र दोस्रो कुरा के छ भने रुचाउनेहरूले चाहिँ एउटा न्यायोचित ढङ्गले उनीहरूले यो माग गरिरहेका छन्। उनीहरूसँग 10वटा तर्क छ कम्तीमा पनि, यो चाहिँ पहिचानको नाम किन राख्नुपर्छ भन्ने। नरुचाउनेहरूको केही अध्ययन छैन, एउटा सेन्टिमेन्टको कुरा मात्रै छ, नस्लीय सोचाइ मात्रै छ। कोही कोही कुराहरू यस्तो विषय हुन्छ कि कुनै ठाउँमा राष्ट्रघात हो भनेपछि, महाकाली सन्धिमा राष्ट्रघात हो भनेपछि त्यो भयो, अब केही त्यसको किन भयो भन्ने कुनै पनि तर्क जुटाउनै पर्दैन, मान्छेलाई छोइहाल्छ हेर्नुहोस्। तर त्यो राष्ट्रघाती छैन भन्नुको लागि 10वटा तर्क गरे पनि मान्छेले पत्याउँदैन। त्यस्तै यो के भने किराँत लिम्बुवान राख्यो भने यो चाहिँ जातीय भयो भन्नेहरूसँग एउटा पनि अर्को तर्क छैन। हेर्नुहोस् है, जातीय भयो भन्ने बाहेक अर्को कुनै तर्क छैन। तर यो चाहिँ किन राख्नुपर्छ पहिचानको भन्नेसँग 10वटा तर्क अकाट्य तर्क छ। यो नयाँ कुरा खोजेको पनि एक हिसाबले उहिले लिखतमा कागजमा हामीले खोजेका, तमसुकमा हाम्रा चाहिँ के अरे मालपोतका ढड्डाहरूमा देखि लिएर अब हाम्रा चाहिँ अब यो चाहिँ जसले हामीले चाहिँ के छ भने यो अरू अरूका चाहिँ अब पुराणहरूमादेखि लिएर हाम्रो चिना टिपोटहरूमा पनि चाहिँ यो चाहिँ किराँत लिम्बुवानका कुराहरू चाहिँ परेका हुन्छ। तपाईँहरूले पढ्नुभयो भने अहिले संस्कृत जसले चाहिँ फुट्याएर पढ्नु जान्दछ, चिनामा पनि त्यो कुराहरू लेखिएको छ। यो नयाँ कुरा खोजेको हो र पुरानै कुराहरू खोजेको न हो। त्यसकारण यी जम्मै तर्कहरूले चाहिँ यो चाहिँ पहिचानको कुराहरू राख्नु उचित हुन्छ भन्ने कुरा मेरो कुरा हो। तपाईँहरूको साथमा म चाहिँ सधैँ रहँदै आएको छु, रहनेछु। चाहिँ यो मैले भनेको यहाँ जति नै चर्को उग्र कुरा गरौँ भने पनि यो सत्य हो। कहिलेकाहीँ उग्र जस्तो लाग्ने कुराहरू चाहिँ गर्दै आएको पनि हो। हिजो मैले गणतन्त्र 62-63 को लागि चाहिँ आन्दोलन र गणतन्त्रको कुरा मैले गर्दाखेरि कुनै पनि राजनीतिक पार्टीका नेताहरू त्यो कुरा तयार थिएन, हाम्रा उग्रै भन्थे। हाम्रा साथीहरू चाहिँ सडकमा नारा लाउँदाखेरि चाहिँ ती नेताहरू मुक्त हुन्न हुन्थे। पार्टीका बैठकमा हामीलाई कारवाही गर्नुपर्छ भन्थे, यो उग्र बेलै भएको छैन, यो उग्र कुरा हो, आन्दोलन भड्कायो भनेर भन्थे। तर त्यो कुरा सत्य थियो। पछि चाहिँ मुलुकले स्वीकार्यो, जनताले स्वीकार्यो र अहिले हामी चाहिँ गणतान्त्रिक मुलुकमा छौँ। त्यसकारण यो अहिले उग्र लाग्न सक्छ, तर यो कुरा सही छ। त्यसो हुँदाखेरि यो सहीको सत्यको पक्षमा उभिँदाखेरि जतिसुकै यो चाहिँ यो मिडियाहरूमा बङ्ग्याएर आए पनि, जतिसुकै चाहिँ नस्लवादीहरूले त्यसलाई चाहिँ गलत टिप्पणी गरे पनि र जस चाहिँ राजनीति अरू अनेक अनेक कुरा दाउपेशमा धरापमा परे पनि सत्यको पक्षमा उभिने भनेरै यो राजनीतिमा लागेको मानिस हुँ म व्यक्तिगत रूपमा। नभए चाहिँ पढाइ चाहिँ सम्पन्न गरेर चाहिँ जागिर सागिर आदि इत्यादिमा गइन्थ्यो होला होइन। त्यो जोखिम मोलेर चाहिँ यो राजनीतिमा लागेको भने सत्यको पक्षमा, परिवर्तनको पक्षमा, न्यायको पक्षमा उभिनु पर्छ भनेर सब थोक त्यागेर राजनीतिमा लागेको हुनाले यो जुनसुकै खालका प्रहारहरू, जुनसुकै खालका गलत टिप्पणीहरूले मलाई केही फरक पर्ने छैन। तपाईँहरूको साथमा पहिचानको पक्षमा मैले सकेको भूमिका म सधैँ निर्वाह गर्नेछु। हस्, धन्यवाद।